हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा सदा चाहिँ आज पनि हजुरहरू सामु छोटो मिठो भिडियोको साथमा आएकी छु है। सानो मेरो भ्लग लिएर आएको छु। अनि हजुरहरूको हालखबर के छ, कस्तो छ, सन्चै हुनुहुन्छ होला होइन? पक्कै पनि म पनि सन्चै छु, एकदमै आरामै छु भनौँ न होइन। सो बाहिरतिर भन्दा पनि म जहिले पनि आउँछु होइन, आफूले अलिअलि छरेको गरेको ठाउँमा हेर्न मन लाग्दो रहेछ होइन। अनि बारीतिर आएको चाहिँ सागसब्जीहरू कत्रो कत्रो भएछ भनेर हेर्न आएको रायो साग यत्रो भएर रहेछ साथीहरू होइन। एउटै भिडियो कति देखाएको भन्नु, भिडियो कतिचोटि देखाएको भन्नुहुन्छ होला, त्यस्तो नभन्नु होला, किनभने बेला बेलामा हेर्न आउनु मन लाग्छ। सो म चाहिँ हेर्न आएँ। यता यस्तो तोरीहरू पनि यतिको उम्रेको छ। साग यति महँगो छैन, खान सक्दैन, यत्रो मुठोलाई 60 रुपियाँ भन्छ भने त्यो भएको कारणले कतिखेर ठुलो होला र म खाम भनेर म चाहिँ हेर्न आएको आएकै गर्छु। त्यो भएको कारणले यस्तै छ साथीहरू होइन। काठमाडौँको बसोबास, दुखिया जिन्दगी, अनि हल्का चिसो मौसम, बदलिँदो मौसम। अनि यो बदलिँदो मौसममा कहाँ के गर्दै हुनुहुन्छ? अब त दसैँ तिहार पनि गइसक्यो। दसैँ तिहारपछि त सबैजना आफ्नो आफ्नो काममा लाग्नु भयो होला, जब हुनेले जब गर्नु भयो होला, नहुनेले खोज्न भयो होला होइन। त्यस्तै मैले पनि आफ्नो कामहरू गर्न खोजिराखेको छु। मैले चाहिँ अब अलिअलि कपडाहरू ल्याएर व्यापार गर्नु पर्यो भनेर सोचेको थिएँ। कपडाहरू ल्याएर घरमा थन्काइराखेको छु साथीहरू, व्यापार गर्न सकेकी छैन। सटर खोजिरहेको छु, सटर पनि पाएन। मैले सुरुमा हेरेको सटरमा अलिकति चित्त बुझेन, सो त्यो भएको कारणले यत्तिकै बसिराखेको छु साथीहरू होइन। यतातिर यसो हेर्न आएकी, यहाँ चाहिँ बुहारी चाहिँ पुरा पोते उन्दैछ क्या, पोते उन्दै रहेछ। सो म चाहिँ पोते उन्ने ठाउँमा आएको छु। म पनि यसो एक दुईवटा पोते उनेर जान्छु सकेँ भने है त। हजुरहरू हेर्दै जानु होला है। मेरो बुहारीले यहाँ यस्तो काम गर्दैछ, हेर्नुहोस्। यहाँ पोते उनेको, पोते उन्ने तरिका चाहिँ यस्तो रहेछ।
यो काम हो यो।
काठमाडौँको ठाउँमा जे काम गर्नु नि गाह्रो होइन, मलाई त्यस्तै गाह्रो भइरहेछ। अब दसैँ तिहार मनाइयो, हिउँदो लाग्यो, माना खाएर मुरी कमाउने बेला कि के भन्छन् क्यार, यस्तो छ अवस्था। जस्ट टाइम पास होइन छोरी? हँ, नक्कलीलाई त पनि दुःख पाउनुलाई धरतीमा आइछ नि त। छोरी छोराछोरी जन्मिँदा नि है हामीले जस्तो दुःख पाउँछ जस्तो लागिहाल्छ मलाई। मम्मीसँग बोलाएको थिएँ त्यस्तै त्यस्तै कुरामा। चिसो मौसम भएर म चाहिँ यता भाइ बुहारीको कोठामा आएको छु। अनि बुहारीले चाहिँ यसरी पोते उन्दै हुनुहुन्छ। अब यो पोतेको यत्तिकै लगेर ए 100 रुपियाँ 100 रुपियाँ भन्नु पाए त पैसा आउँथ्यो होला, गाह्रो छ होइन। यहाँनिर अब यस्तै हो, सबै कुराको हिसाब गऱ्यो भने त कुनै पनि काम गर्ने मन लाग्दैन। मैले पनि 2-3 बोरा यहाँ कपडा ल्याएर बेच्न सकेको छैन, त्यस्तै गरिराखेको छु। सटर खोजिँदा पनि पाएको छैन होइन, एकदमै गाह्रो छ साथीहरू, त्यस्तै हो। सो हेर्नु, मैले
हिसाब चाहिँ गर्नु भएन कि
हिसाब गर्नु यस्तो क्या होइन, यति मिलाउनु कति गाह्रो हुन्छ त। एउटा यहाँ कतिवटा मिलाउनु पर्यो यो दाना,
म छिर्छ लु त्यो
यो दिमागमा बसिसक्यो यो दाना चार चारवटा हो अब कि तिनवटा, अनि त्यहाँ चारवटा गयो होइन।
तिनवटा गएन होला, जाएन निकाल्यो हुन्छ।
यसरी उनी मैले टिकटकतिर चाहिँ यसरी उनी देखाएको थिएँ
आउनेले त स्वाइँ कि स्वाइँ हुन्छ नि, कान्छीले हिजो एकैछिनमा एउटा उनेको मैले आधी नभन्नु है।
है। जस्तै तपाईँले यो पनि त किनेर यहीँ ला हुँदैन, योभन्दा त यो धेरै क्वालिटीको छ नि,
क्वालिटी त अब
यसलाई नै पर्छ होइन 100 रुपियाँ त।
पर्छ त नि।
अन्त ए तिनीहरूको चाहिँ फ्याक्ट्री, अनि तिनीहरूले चाहिँ पसललाई दिने होला क्या होइन।
यो उहिलेको होइन,
मैले
खोइ के गरेर दिन्छ
यसरी मिसिन हुँदैन यस्तो उन्ने साँच्ची, यसरी नै उन्छ कि सबै पोतेहरू
होला। स्वदेशतिर ट्रात्रा त्यो बजारे गलारीहरू हुन्छ नि, त्योहरू पनि रहेछ त्यहाँ।
सबै उन्ने रहेछ। मेरो पनि छ हौ त्यो उन्नु तिल्लरी निक्लिरहेको छ, त्यो कसरी मिलाउनु पर्ने लगेर कि
खोइ तिलहरी नै पनि थियो मान्छेले लगेर।
ए हो तिलहरीसँगै सेट गरेर पठाउँछ क्या। त्यस्तै साथीहरू, कुनै पनि काम गर्नलाई चाहिँ सजिलो छैन होइन, काम गर्न एकदम गाह्रो छ। यो नेपालमा हो कि विदेशमा जहाँ पनि म त यो काम गरेर खानुपर्दा यति पीडा भएको छ कि यहाँ निन्द्रा पनि पुग्याएन जस्तो भइरहेको छ। त्यस्तै हो। हेर्नुहोस् है साथीहरू, मैले पनि बुनेर यति बनाएँ, कति यति बनाएँ भन्दैछु,
त्यहाँले मोबाइल हुँदैन, म धेरै धेरै।
यो तिनवटा। फाइनली साथीहरू हेर्नुहोस्, मैले दुईवटा पोते उनेर सकेँ। थोरै खुसी लाग्यो त मलाई, यो कति न ठुलो पहाडै फोरे जस्तो लाग्यो त घाँटे, किनभने यो पोतेहरू बजारमा चाहिँ धेरै देखेको थिएँ मैले होइन, यसरी उन्छु भनेर चाहिँ थाहा थिएन कि, तर मैले उनेँ क्या। त्यो पनि यसो यहाँनिर आएर होइन बुहारीसँग गफ गर्दै उने। काम गरेँ भने आउँदो रहेछ, तर सिक्नु चाहिँ पऱ्यो, सिक्नु नै खासै नपर्दो रहेछ यो। सायद हजुरहरूले पनि गर्नुहुन्छ होला होइन, काम त गर्नुपर्छ, खुत्रु खुत्रु गर्नु पर्दो रहेछ। के गर्ने, बसी बिहालो टाइम पास हुन्छ, धेरै खोजेर पनि के गर्नु। यता बुहारीले कति 4वटा 5-6वटा बुन्दाखेरि दुईवटा उनेको क्या यहाँ, सानो हो त फेरि यो, 6वटै हो। मैले चाहिँ यत्रै हेर्नुहोस् यहाँ, मलाई चाहिँ त्यो सुरुमा भएर रहरै लाएर। तर खानु पनि कति तनाव छ भने वाक्कै लागिसक्यो भने यता जाँदा नि हुँदैन, यो गर्दा नि हुँदैन। अब सटरमा राखेर बेचौँ भने पनि होइन, सटरमा भाडा तिर्नै गाह्रो छ। अब सटरमै राख्ने योजना बनाइसकेँ, 2-3 दिन भयो किनेको यो कपडाहरू है। अब यो कपडाहरू यो भाइरल सेट हो कपडा, यो भाइरल सेटको कपडाहरू हो होइन। महँगो महँगो पनि छ, तातो पनि छ, एकदम क्वालिटी भएको पनि र लाउँदा पनि कम्फर्टेबल हुने के, एकदम सजिलो हुने। अब यही कपडाहरू जान मुस्किल छ। अब यो जाडोमा व्यापार हुन्छ भनेर पनि के भन्नु, अब यो ल ठिक छ होइन, कम ठाउँमा भाडा तिरेर थोरै बेच्न सकिन्थ्यो, त्यहाँ पनि गाह्रो भयो क्या साथीहरू। त्यो भएको कारणले म त आजबाट यति तनाव भएको छ कि यति तनाव, यति राम्रो राम्रो कपडा छ है। अब यहाँनिर यत्रो दुईवटा पोका छ, सटर खोज्दा पनि भने जस्तो ठाउँमा सटर पाइरहेन, कपडा ड्याङडिङ लिएर आएँ, कम तनाव भएन। एउटा यहाँ रहेछ। यतिका धेरै सामान मैले के गर्ने, यस्तो झ्याउ लागेर आउँछ भने टाउको दुखेर पुरै ह्याङ भइरहेछ दिमाग है। के गर्ने गर्ने, अब सबैजनाले बेचेको देखियो, राम्रै व्यापार होला जस्तो लाग्यो, तर अहिले व्यापार नहुँदो रहेछ क्या। जति गरे पनि यो नहुनेलाई कहीँबाट पनि नहुने भनेको हो रहेछ क्या। अनि व्यापार भएन। अब सटर पनि भने जस्तो ठाउँमा पाइरहेको छैन, यत्रो सामान छ होइन, कुन त कुदैन, तर सिजनको कपडा यो सिजनमा बेच्न सक्यो भने बेच्न सक्यो, नत्र भने बेच्न पनि सकिँदैन। र फर्स्ट टाइम मैले यस्तो व्यापार गर्नलाई सुरु गरेँ साथीहरू, अहिले आएर टाउकोमा हात राखेर बस्नु परेको छ। धेरै लगानी त गरे होइन, तर पनि होइन थोरै पैसा भए पनि गयो है। अब टेन्सन चाहिँ एकदम टेन्सन भइरहेको, राति सपनाधरि पनि ढुक्क छैन कि, एकदम टेन्सन। अब यस्तो दामी दामी कपडाहरू छ कि, साउको साउ साउ पनि नआउने दाममा माग्छ भने। अब हुन त होइन, हामी किन्ने मान्छेले त अब सस्तो पाए हुन्थ्यो भन्ने त हुन्छ, तर पनि साउको साउ पनि लाउँदैन रहेछ क्या, त्यति गाह्रो होइन। मैले त्यस्तो महँगो पनि बेच्न मैले चाहिँ 100-150 त खानै पऱ्यो दुःख गरिसकेपछि एक पिसबाट। भएको कारणले साथीहरू केही काम गर्दै हुनुहुन्छ भने सोचेर विचार गरेर मात्रै गर्नुहोला। मैले जस्तो पुरपुरोमा हात राखेर बस्नुपर्ने अवस्था आउँछ। अहिले म एकदमै टेन्सन र तनावमा छु है, के गर्ने होला भनेर सोच्दैछु। अब यत्रो कपडा आफैले लाएर पनि सकिँदैन, बेच्न पनि मन छैन, बेच्न गयो आउँदाखेरि ट्याक्सीमा आउनुपर्छ, भाडा पनि उठ्दैन है ट्याक्सीको। यति तनाव भयो कि कुन दिनमा यो सुरु गरेछु भन्ने भइरहेछ, भइराखेको होइन। सबैजनाले काम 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 गरेको देखेपछि ओहो म पनि यसरी बस्नुहुन्न, अब त काम गर्नुपर्छ, अब सुटिङले मात्रै हुँदैन होइन भनेर चाहिँ यसो काम सुरु गर्न लागेको। यो कामले पनि ज्वरो आउनु लाग्यो मलाई। अब के गर्ने भने जस्तो ठाउँमा सटर पनि पाइँदैन, पाइहाल्यो भने पनि 10,000 15,000को सटर 20,000को भन्छ। अब त्यो 15-20 हजार महिनामा कमाउन सकिन्छ त? मरे पनि सकिँदैन। त्यो भएको कारणले एकदम गाह्रो हुँदो रहेछ व्यापार बिजनेस गरेर पनि। त्योभन्दा त गाउँमा बरु भैँसी पालेर बस्नु र घाँस काट्नु धेरै बेटर लाइफ। म त घरिघरि धेरै गाउँको याद आउँछ कि, धेरै जसो गाउँको याद आउँछ। यहाँ बसेर मान्छेहरू भन्छ काठमाडौँमा बसेछ सुख पाएको छ, तर होइन, सुख वास्तविक जीवनको कहानी र कथा एकदमै डेन्जर र दुःख लाग्दो हुँदो रहेछ। जीवनमा लड्दै उठ्दै लड्दै उठ्दै त गर्छु होइन, सङ्घर्ष गर्न खोज्छु, तर हरेक ठाउँमा चाहिँ अहिले पछि दुःखहरू झेल्न पर्दाखेरि चाहिँ जिन्दगीदेखि वाक्क भएर कहिलेकाहीँ मरौँ मरौँ जस्तो लाग्दो रहेछ है। तर पनि मरि त हान्नुहुन्न, गरिखानुपर्छ।
त्यस्तै हो साथीहरू, चरेस खानु तर हरेस नखानु भन्छन् क्यारे उखान टुकामा होइन। जिन्दगीमा त्यस्तै हो, गर्दै जाँदाखेरि कुनै काममा सफल भइन्छ, कुनै काममा असफल भइन्छ। यसको लागि मान्छेले आत्तिहाल्नु पनि हुँदैन, तर पनि अब अलिकति मनमा चाहिँ लाग्दो रहेछ, नरमाइलो लाग्दो रहेछ। अब त्यो पनि मैले अहिले नै उ नै गरेँ, स्टार्ट मात्रै गरेँ हो, कस्तो हुँदो रहेछ भनेर। अलिकति स्टार्ट गर्दाखेरि स्टार्टमा अलिकति नराम्रो भएपछि खल्लो भयो। सो साथीहरू त्यस्तै हो, काम गर्दै जाऊँ, अब सफल हुन्छु हुँदैन थाहा भएन त्यो त होइन, तर पनि अब योजना गर्दैछु। र हजुरहरू सामु यस्तै खालको भिडियोहरू आफ्नो जस्तो छ त्यस्तो त मेरो डेली भ्लगहरू त ल्याउन नसकौँला, तर दुई तिन दिन, दुई तिन दिनमा मेरो भ्लगहरू आइरहेको हुन्छ। हजुरहरूले माया गरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। अब के गर्ने, अब कलाकार हुँ भन्दैमा सबै कुरा त्याग्ने कुरा पनि भएन, काम त गर्नै पर्यो होइन, त्यसले मात्रै खान पुग्दैन, हामीलाई कति गाह्रो हुन्छ नि त। अब घर व्यवहार धान्नै पर्यो, बालबच्चा पढाउनै पर्यो, इधर उधर होइन, सबैको त्यही त हो नि कथा कहानी। त्यो भएको कारणले अब हाम्रो सुटिङ पनि केही दिन पछाडि हुँदैछ साथीहरू, त्यस्तै हो। अब हाम्रो भिडियोहरू हजुरहरूले हेरिरहनु भएको छ रेगुलर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै यसरी गरी माया साथ सपोर्ट गरिदिनु होला होइन, हजुरहरूको माया साथ सपोर्टको एकदमै आशामा छौँ हामी होइन। र सहरिया बुहारीको राधाले कहिले के देखाउँछ कहिले के देखाउँछ भन्नुहुन्छ होला। म चाहिँ जस्तो छ जे छ, मलाई झुट बोल्न पनि आउँदैन होइन। मलाई त्यो कुरा पारेर ए आफ्नो नराम्रो ब्याकग्राउन्डलाई चाहिँ छोपेर राम्रा कुराहरू मात्रै भिडियोमा ल्याउँ भन्ने मेरो दिमागमा हुन्न कि। म त जे छ त्यस्तै ल्याउने हो, जसले जेसुकै भन्नुहोस् मलाई टेन्सनको विषय होइन। ए यसले यस्तो गरेछ, यसले यस्तो पो काम गर्दो रहेछ भन्नुहोस् के भन्ने आफन्तले भने पनि, जोसोले भने पनि मलाई टेन्सनको विषय छैन। मैले मागेर खाएको छैन, चोरेर खाएको होइन। दुःख गर्न जसले पनि पाउँछ, दुःख भनेको जस्तो पनि गर्ने हो, जस्तो ठाउँमा पनि आफूलाई जहाँ कम्फर्टेबल हुन्छ त्यहाँनिर लजाउनु भएन, धकाउनु भएन, डराउनु भएन, बस त्यति हो लाइफमा मैले बुझेको भनेको। त्यो भएको कारणले साथीहरू म चाहिँ जस्तो भिडियो पनि हजुरहरू सामु सेयर गर्न चाहन्छु र हजुरहरू सामु लिएर आउँछु। हजुरहरूले माया गर्दै हेरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र मेरो भिडियो माया नलागेर कोही मेरो होइन हुन्छ नि त आफू अनुसारको कोही त्यस्ता मान्छेहरूले हेरेर ए यसले त यस्तो गर्दै रहेछ, ओहो दुःख पाइछ भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेरो भिडियो हेरिदिनु भएको छ। त्यो भएको कारणले साथीहरू मलाई कुनै पनि टेन्सन छैन। हजुरहरूलाई यति भन्दै अहिलेको लागि चाहिँ मेरो भ्लगबाट म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई बाई साथीहरू।